मलेसियामा हुने अक्टोबर 30 देखि एसिसी प्रिमियर कप, जसमध्ये 3 जना च्याम्पियन अनिखेरि दुईवटा टिम, तिनवटा टिम टोटल 2027मा हुने बङ्गलादेशमा हुन्छ होला एसिया कपमा समावेश हुनेछन् 50 ओभरको। त्यसमध्ये चाहिँ नेपालले आफ्नो स्क्वाड सार्वजनिक भएको छ, जसको क्याप्टेनसिप सन्दीप लामिछानेले गर्ने भएका छन् भने टिमबाट चाहिँ कुशल भुर्तेल, सोमपाल कामी, नन्दन यादव, आरिफ शेख जस्तो, भीम सार्की जस्तो प्लेयरहरू चाहिँ ड्रप भएर चाहिँ अर्जुन कुमाल यस्तो यस्तो प्लेयरहरूले चान्स पाइसकेका छन्, देव खनालहरूले चान्स पाएका छन्। कुशल भुर्तेल जस्तो प्लेयर ड्रप भएन भनेपछि रोहित कुमार पौडेल जस्तो प्लेयरहरूले आफ्नो क्याप्टेनसिप चाहिँ उनीहरूको क्याप्टेनसिप चेन्ज भइरहेछ। अहिले चाहिँ सन्दीप लामिछानेको नेतृत्वमा टिम गइरहेछ। तपाईँलाई कस्तो लाग्छ स्क्वाड? खत्रै, अब केही न केही त परिवर्तन हुनै पर्थ्यो। अब उता यस्तो क्रिकेट छ नि चापाचाप, यो अब अति नै छ क्या। अब हुँदैछ, अब एसिसी प्रिमियर कप भयो, अनि त्यसपछि फेरि अब यो अस्ट्रेलियामा फेरि यो एउटा के कप छ, अनि त्यस्तै त्यस्तै यस्तो धेरै म्याचहरू छ कि, अनि फेरि एसियन कप छ फेरि उहाँ जापानमा, अनि त्यसपछि फेरि सिडब्लुसी लिग 2 फेरि अक्टोबरबाट फेरि छ होइन, अनि त्यस्तो सकिँदा बित्तिकै फेरि एनपिएल छ फेरि, ए माइलो त्यो पनि भिडियो आउँछ होइन। तर यो चाहिँ अहिले चाहिँ स्क्वाड सार्वजनिक भएको छ। यो स्क्वाड हेरेर आफ्नो प्रतिक्रिया दिनु होला। यो स्क्वाडले चाहिँ नेपालले इन्डियाहरूसँग खेल्नको लागि एसिया कपमा आफू अथवा विनर भएर एसिसी प्रिमियर कपमा च्याम्पियन भएर जान्छ होला कि नै, कि प्लेयरहरू उही पुरानै ओपनिङ कुशल भुर्तेलहरू, सोमपाल कामीहरूबाटै लिएर जानुपर्ने जस्तो हजुरलाई लाग्छ? आफ्नो राय चाहिँ भनिदिनु होला।